कसरी गुमाउनु, यस्तो यत्रो भइसकेको नानी कसरी हुन्छ, बचाउन नै कोसिस गरिरहेको छौँ। गरिदिनु भएको छ हजुरहरूले नै। यो नानी केही भयो भने कसरी बाँच्ने होला।
तपाईँको सानो सहयोगले, तपाईँको एक सेयरले रोनिस विश्वकर्माले नयाँ जीवन पाउन सक्छन्।
तपाईँले सहयोग गरेर यो भिडियो हेरेर नै मेरो बाबुलाई बचाइदिनु होला।
नानी गुमाउनुको पीडा, मैले मेरो पहिलाको सन्तान पनि गुमाएँ, अब यही एउटा सन्तानको आशमा बाँचिरहेको छु। उसलाई गुमाउन चाहन्न। हजुरहरू सबैले साथ दिनुहोला।
तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो बाबु बाँच्छ होला। कसैले गरिदिनु भएन भने मेरो बाबु जे पनि हुन्छ होला।
दर्शकबिन, उहाँहरू बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। म यहाँहरूलाई पटक पटक अपिल गरिदिन्छु, म आफै गरिदिन्छु, यिनी सानो बच्चा बचाउनको लागि है। यहाँहरू सबैले आर्थिक रूपमा सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। यदि आर्थिक रूपमा यहाँहरूलाई पनि गाह्रो हुनसक्छ, त्यसो हुँदाखेरि तपाईँको एक सेयरले पनि रोनिसले नयाँ जीवन पाउन सक्छन्।
जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, यसरी नै हजुरहरू सबैले थोरै थोरै जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने मेरो छोराको उपचार सफल हुन्छ, अघि बढ्छ। पैसाकै कारण उपचार रोकिएको छ अहिले।
यसलाई उपचारको क्रममा लाँदैछौँ। हामीसँग खर्च कमजोर भएर पहिले पनि लगेको थियो, खर्च अलिअलि तपाईँहरूले नै उठाइदिनु भएको थियो यसो सहयोग गरेर। अनि खर्च नपुगेर फेरि घर फर्केर आयौँ। त्यही खर्चको लागि तपाईँहरूले कुनै केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज रोनिस विश्वकर्मालाई उपचारको लागि इन्डिया लगिँदैछ। यहाँहरूलाई थाहा नै छ, रोनिस विश्वकर्मा विगत 7 महिनादेखि बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोगसँग उनी तडपिरहेका छन् र योभन्दा अगाडि यहाँहरूकै आर्थिक सहयोगमा उनलाई उपचारको लागि इन्डिया लगिएको थियो। त्यस पश्चात इन्डियामा उपचारकै क्रममा उहाँहरूको जति सङ्कलन भएको थियो पैसा सबै सकिएछ। फेरि उहाँहरू नेपाल आउनुभएको थियो र फेरि आर्थिक सङ्कलनमा आज उनलाई अन्तिम पटक उपचारको लागि इन्डिया लगिँदैछ। रोनिस विश्वकर्माको परिवार मसँग हुनुहुन्छ यतिखेर। यो परिवार यस्तो परिवार, आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार है, बिहान बेलुका कसरी जीविका चलाउने भन्ने नै गाह्रो भएको परिवार। आज रोनिस विश्वकर्मालाई यति ठुलो रोग लाग्यो है, यति ठुलो रोग लाग्यो है, नेपाली रकम 1 करोड जति लाग्ने रहेछ। यहाँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ रोनिस विश्वकर्माको घर यो पछाडिपट्टिको हो र उहाँहरू सामान्य बिहान बेलुका चिया टिप्ने काम गर्नुहुँदो रहेछ र आज उपचारको लागि इन्डिया लगिँदैछ उनलाई। नितान्त आज मैले यो सहयोगको भिडियो निर्माण गरिरहेको छु। तपाईँको सानो सहयोगले, तपाईँको एक सेयरले रोनिस विश्वकर्माले नयाँ जीवन पाउन सक्छन्। उनी झट्ट हेर्दाखेरि केही भएको छैन जस्तो देखिन्छ, तर उनलाई बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ। आज के हुने हो, भोलि के हुने हो भन्न पनि गाह्रो अवस्था छ। आज रोनिसको अन्तिम पटक पनि हुनसक्छ। म यसरी यहाँ बोल्दै गर्दाखेरि उनलाई उपचारको लागि आर्थिक सङ्कलन गरिएन भने अझ बढी गाह्रो हुने अवस्था छ। यहाँहरू सबैलाई नमस्कार। आज इन्डिया लाँदै हुनुहुन्छ नातिलाई है?
हजुर, आज इन्डिया लाँदैछौँ नातिलाई। नातिलाई उपचारको क्रममा लाँदैछौँ। हामीसँग खर्च कमजोर भएर पहिले पनि लगेको थियो, खर्च अलिअलि तपाईँहरूले नै उठाइदिनु भएको थियो यसो सहयोग गरेर। अनि खर्च नपुगेर फेरि घर फर्केर आयौँ। त्यही खर्चको लागि तपाईँहरूले कुनै केही सहयोग गरिदिनुहुन्छ कि भनेर। मेरो बाबुलाई धेरै रोगले चापिसक्यो, अब त के हुन्छ कसो हुन्छ थाहा छैन, अन्तिम पटक भइसक्यो। तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो बाबु बाँच्छ होला, कसैले गरिदिनु भएन भने मेरो बाबु जे पनि हुन्छ होला जस्तो लाग्छ।
अब यो अन्तिम पटक हो, अझ गाह्रो हुने हो कि जस्तो लाग्छ?
हजुर हजुर, अब चाहिँ झन् गाह्रो हुन्छ होला, अन्तिम पटक भइसक्यो। मेरो नानीको उपचार सुरु भएको छैन, लाँदै यसो ट्रिटमेन्टहरू गर्दै ल्याएको छ। अब लगेर पनि उपचार सुरु गर्ने पनि अब रकम कम भएको कारणले गर्दा फेरि फर्केर आउनु परेको छ। यो सहयोग गरेर सबैजनाले यो भिडियो हेरेर मेरो नानीको लागि सहयोग गरिदिनु भन्ने त सम्झिँदैछु।
हजुर चाहिँ नानीको को हुनुहुन्छ?
म ठुलो मामु।
ठुलो मामु, उनले के भन्छन् रोनिसले तपाईँलाई?
हजुर। मलाई बोन मेरो भएको छ, म स्कुल जान चाहन्छु भन्छ। स्कुल जानलाई ब्यागहरू पनि बोक्छ, भाइ छ, भाइसँग पनि त्यसै भन्छ, स्कुल जाउँ हामी भन्दै हिजो पनि रातभरि दुईजना स्कुल जाने भन्दै खेल्छन्। उसलाई स्कुल जाने ठुलो रहर छ। बिरामी भएकै कारणले हस्पिटलकै बसाइ भएर पनि ऊ स्कुल जान पाएको छैन। साथीहरूसँग खेल्ने खाने उमेरमा यसरी जानु परेको छ इन्डियाको ठाउँमा। सबैजनाले सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुरहरूको सानो सहयोगले मेरो छोराको उपचार सफल हुन्छ। सबैजनाले यो भिडियो हेरेर लाइक सेयर गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
इन्डिया
यति सानो उमेरमा यति ठुलो रोगसँग लडिरहेको छ। पढ्ने लेख्ने बेलामा झोला बोकेर स्कुल जाने बेलामा हस्पिटल गइराख्नु परेको छ, हस्पिटलको बेडमा बसिराख्नु परेको छ।
उनले के भन्छन् अनि तपाईँलाई केही कुरा भन्छन् होला नि?
हजुर भन्छ, कति भन्छ, ऊ नै डक्टर जस्तो भइसकेको छ अब त। मामु आउनु, तपाईँको बोन म्यारो टेस्ट गर्छु, तपाईँको ढाडबाट पानी निकाल्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुभएको छ, बोन म्यारो क्यान्सर भएको छ तपाईँलाई, उल्टै मलाई चाहिँ यस्तो भएको छ भन्दै मलाई सुनाउँछ। खेलाउनेहरू पनि खालि डक्टर सेट किनिदिनु भन्छ, ऊ आफै डक्टर जस्तै भइसकेको छ अब त। दिनरात मलाई खालि पार्क घुमाउन लाने भन्दै खालि हस्पिटल लानुहुन्छ, सुई हान्नुहुन्छ। मलाई खालि स्कुल पनि पठाउनुहुन्न, सबै साथीहरू स्कुल जान्छन्, म चाहिँ खालि रुममै मात्रै कति बस्नु, रुममै मात्रै, हस्पिटलमै मात्रै कति बस्नु भन्दै रुन्छ एक्लै। लागेको छु नि एकदम एकदम नानी गुमाउनुको पीडा। मैले मेरो पहिलाको सन्तान पनि गुमाएँ, अब यही एउटा सन्तानको आशमा बाँचिरहेको छु, उसलाई गुमाउन चाहन्न। हजुरहरू सबैले साथ दिनुहोला।
दर्शकबिन, यो परिवार रोनिसलाई बचाउनको लागि दिनरात तडपिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, सबैजना रोइराख्नु भएको छ। उनलाई बचाउनको लागि हरेक प्रयास र प्रयत्न गर्नुभयो। अहिले उनलाई अन्तिम पटक इन्डिया लगिँदैछ उपचारको लागि। उनलाई झट्ट हेर्दाखेरि केही भएको छैन जस्तो देखिन्छ, तर दिनदिनै गाह्रो हुँदै गएको छ र आज उनलाई इन्डिया लगिँदैछ थप उपचारका लागि।
आफूसँग भएको अलिअलि खर्च पनि हामीले सक्यौँ। अब केही उपाय छैन, कसरी बचाउने, अब यसरी नै सहयोगले नै बचाउने, के गर्ने, आफ्नो केही छैन। एउटा हामी बगानमा काम गर्ने हौँ, कसरी बचाउँ भन्ने मात्रै छ। कस्तो गरी बचाउँ, के गरौँ। अब सबैले सहयोग गरेर यो भिडियो हेरेर नै मेरो बाबुलाई बचाइदिनु होला भन्छु म।
दिनदिनै उपचार गर्दा गर्दै उपचारको क्रममा हाम्रो आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ। हजुरहरूसँगै अब आश छ, सबैजनाले मेरो बाबुको लागि आर्थिक सहयोग गरिदिनुहोस्।
हामीले अब यत्रो उपचार गरेर हजुरहरूको सहयोगबाट त्यही सहयोग उठेको कोही रकमले नै उहाँसम्म लान सफल भयौँ। फेरि पनि बिचमै केही रकम नपुगेर हामीले ल्याउन बाध्य भयौँ। त्यही अनुसार फेरि केही अझै योभन्दा धेरै सहयोग गरेर हजुरहरूले केही रकमहरू उठाएर यसो बच्चाको लागि गरिदिनु होला हामी अनुरोध गर्दछौँ। र हामीलाई लाग्छ अब फेरि हामीले त्यत्रो पैसा बिच बाटोमै गुमायौँ, अब फेरि उठ्ने हो होइन हो, हाम्रो नानीको उपचार हुने हो कि नहुने हो, त्यही नै पिर लाग्छ। कसरी छ उसलाई हामीले बचाउनु छ। त्यही भएर हजुरहरूले सकेसम्म यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला। देश तथा विदेशमा रहनुभएकाहरू सबैले मिलेर आर्थिक सहयोग गरिदिनुहोस्। हजुरहरूकै सहयोगले गर्दा हामीले उसलाई उहाँसम्म पुर्यायौँ र आधी बाटोमै खर्चको अभावले गर्दा ल्यायौँ। अझै पनि केही होस्, नानीले उसको भविष्यको लागि पछि गएर उपचार राम्रो होस् भन्ने, सफल होस् भनेर सोचेर हामीले फेरि लान बाध्य भएको छौँ। बोन म्यारो ट्रान्सफर नै हुन्छ बा बिचमा केही भइदिने हो कि खर्चले रोकिएर नानीलाई उपचार सक्सेस हुने हो कि नहुने हो, त्यही टेन्सन छ हामीलाई।
अब आज जाँदै हुनुहुन्छ होइन, बा केही हुने हो कि पैसा नभएर भन्ने पनि लाग्छ।
हजुर, आज जाँदै हुन्छ। हजुर लाग्छ नि, बिच बाटोमै अब बा फेरि बोन म्यारो ट्रान्सफर गर्नु केही खर्चले नपुग्ला, उसलाई फेरि बिचमै केही होला कि खर्चले भन्ने टेन्सन पनि हुन्छ। र हामी दिनरात कसरी बचाउने होला नानीलाई भन्ने छ टेन्सन।
दर्शकबिन, उहाँहरू बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। म यहाँहरूलाई पटक पटक अपिल गरिदिन्छु, म आफै गरिदिन्छु, यिनी सानो बच्चा बचाउनको लागि है। यहाँहरू सबैले आर्थिक रूपमा सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। यदि आर्थिक रूपमा यहाँहरूलाई पनि गाह्रो हुनसक्छ, त्यसो हुँदाखेरि तपाईँको एक सेयरले पनि रोनिसले नयाँ जीवन पाउन सक्छन् है। 4 वर्षीय रोनिस विश्वकर्माको मम्मी यतापट्टि हुनुहुन्छ, उहाँको बाबुको हजुरआमा यतापट्टि हुनुहुन्छ, उहाँको फुपू हुनुहुन्छ त्यहाँ। यो परिवारले रोनिसलाई बचाउनको लागि धेरै प्रयास र प्रयत्न गर्यो। अन्तत रोनिसलाई अझै गाह्रो हुँदै गएको छ। त्यसकारण उहाँहरू मिडिया मार्फत सहयोगको अपेक्षा गर्नुभएको छ र अन्तिम पटक उनलाई उपचारको लागि लग्दैछ। नेपाली पैसा 1 करोड लाग्ने डाक्टरले बताउनु भएको रहेछ र उनलाई अब छिट्टै बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने पनि भन्नुभएको रहेछ। अझ गाह्रो हुँदै गएको छ, यो परिवार अत्यन्तै पीडामा छ। त्यसकारणले सहयोग गरिदिनु हुन अपिल गर्न चाहन्छु।
मैले पहिला पनि पहिलो सन्तान गुमाइसकेको छु, त्यसकारण अब पनि मेरो छोरा दिनरात यो अवस्था देखेर केही पो भइहाल्छ कि, मैले मेरो छोरा गुमाउँछु कि भन्ने कुराको एकदम डर लाग्छ। दिनरात त्यही कुराले सताउँछ। हजुरहरू सबैजना मिलेर साथ सहयोग दिनुहोला। जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, यसरी नै हजुरहरू सबैले थोरै थोरै जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने मेरो छोराको उपचार सफल हुन्छ, अघि बढ्छ। पैसाकै कारण उपचार रोकिएको छ अहिले।
कसरी गुमाउनु यस्तो यत्रो भइसकेको नानी, कसरी हुन्छ बचाउन नै कोसिस गरिरहेको छौँ, गरिदिनु भएको छ हजुरहरूले नै। यो नानी केही भयो भने कसरी बाँच्ने होला भन्ने मात्रै आउँछ मनमा, डर तरास लागिरहेको छ अब चाहिँ धेरै नै, पहिलेको भन्दा पनि। हेर्दा केही जस्तो छैन, ठिकै राम्रै छ, तर रोगले खाइसकेको छ मेरो बाबुलाई। केही नहोस् भन्ने नै लाग्छ। हजुरहरूले कसरी हुन्छ बचाइदिनु भन्ने लाग्छ।
नातिलाई के भयो भने कसरी बाँच्ने होला जस्तो लाग्छ।
कसरी बाँच्ने जस्तो लाग्छ हजुर, कसरी बाँच्ने जस्तो लाग्छ। रातमा निन्द्रा पनि आउँदैन, दिनमा भोक पनि आउँदैन यो नानीलाई सम्झेर। यस्तो रोग लाग्यो मेरो नानीलाई, यस्तो रोग लाग्यो, सोचेर सोची नसक्नु खालको रोग लाग्यो। अहिले रोगसँग लडिरहेको छ बाबुले, रोग जितेर राम्रो भएर आउँछ आउँदैन होला भन्ने मात्रै पिर लाग्छ।
दर्शकबिन, आफ्नो नाति बचाउनको लागि यो हजुरआमाको रोदन, एउटी आमाको रोदन सम्झेर पनि यहाँहरूले यथाशक्ति सहयोग गरिदिनु होला। अत्यन्तै गाह्रो भएर उहाँहरू आज हामीमाझ आउनु भएको छ। सबैका आँखा रसाइरहेका छन्। उहाँहरूलाई एउटा मात्रै चिन्ता छ, रोनिसलाई कसरी बचाउने, कसरी बोन म्यारो ट्रान्सप्लान्ट गर्ने भन्ने मात्रै चिन्ता छ। त्यसको लागि तपाईँ हाम्रो साथ र सपोर्ट र सहयोगले उनले नयाँ जीवन पाउन सक्छन्। यो आँसुमा खुसी फर्काउन सकिन्छ। त्यसकारणले पनि यहाँहरूलाई म पटक पटक भन्दै पनि आइरहेको छु, तपाईँको सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ, कसैको कोख नरित्तिन सक्छ। त्यसकारणले म यति रिक्वेस्ट गर्छु, सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने भिडियोलाई अत्याधिक सेयर गरिदिनुहोस्, ताकि तपाईँको एक सेयरले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।